I may not be your first date, kiss or love, but I want to be everything of your last. म तिम्रो पहिलो डेट, पहिलो किस वा पहिलो प्रेमी नहुन सक्छु, तर म तिम्रो जीवनको अन्तिम डेट, अन्तिम किस अनि अन्तिम प्रेमी बन्न चाहन्छु। तिम्रो जीवनको अन्तिम समयमा तिमीसँग घुम्ने मान्छे म नै बन्न सकौँ, तिमीलाई मिठो किसले बिदा गर्न सक्ने मान्छे म नै हुन सकौँ, तिम्रो जीवनको अन्त्यसम्म पनि म तिमीलाई प्रेम गरिरहन सकौँ, तिमीलाई बिदा गर्दा मेरो मायाले सजाएर तिम्रो मनभरिभरि खुसी दिएर मायाको आनन्दले भरेर पठाउन सकौँ। जन्मेपछि कुनै न कुनै दिन त मर्नु नै पर्छ, तर म तिमीभन्दा ढिलो नै मर्न पाऊँ, जम्मा 1 मिनेट मात्र ढिलो, ताकि मेरो बिछोडमा तिमीले 1 सेकेन्ड पनि समय गुजार्नु नपरोस् अनि तिम्रो बिछोडमा मैले पनि बेहोसीमै यो संसार छोड्न पाऊँ, तिमी बिना एकछिन पनि बाँच्नु नपरोस्।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
दिनभरि पर्दै रोकिँदै पर्दै रोकिँदै गरेको पानी, जिउमा भिज्दै सुक्दै भिज्दै सुक्दै गरेका कपडाहरू लिएर तातो तातो स्टुडियोभित्र छिर्दा केही राहत मिलेको छ अनि मनमा नै लाग्दैछ सायद तपाईँहरू पनि धेरैजना भिज्नुभयो होला आजको पानीमा, यानि कि वर्षायामको पानीमा। वर्षायामका पानीले भिजेका धेरै दिनहरू हामीले कटायौँ यसरी नै भिजेर। यो हप्ताभरिमा गएको बिहिबारदेखि यो बिहिबारसम्म हामी धेरैचोटि भिज्यौँ होला, धेरैचोटि फेरि हाम्रो कपडाहरू जिउमै सुके होलान्। भिज्दै सुक्दै भिज्दै सुक्दै गर्दा गर्दै फेरि आएको छ यो मायाको रात, सम्झनाले भरिएको रात अनि प्रतीक्षाको रात। जे होस् यो तिम्रो रात अनि मेरो रात, तिमी र म मिलेर माया नै मायाको फुलबारीमा डुल्नु छ, मिठा मिठा कुरा गर्नु छ, हाँस्नु छ, मायाले भरिएका कुराहरू गर्नु छ। सबैभन्दा ठुलो कुरा त माया गर्नु छ, सबैलाई माया गर्नु छ। तपाईँकी गर्लफ्रेन्ड अरू नै केटातर्फ आकर्षित भएकी छिन् अथवा आकर्षित हुँदैछिन् भने उनले देखाउने 7वटा लक्षणहरूबाट सुरु गर्छु आजको एपिसोड। मलाई लागेको छ तपाईँ अघिदेखि नै तयार भइसक्नु भएको छ माया प्रेमको गहिराईमा मसँग डुबुल्की मार्नको लागि। यदि तपाईँकी गर्लफ्रेन्ड अर्को कुनै केटातर्फ आकर्षित छिन् भने उनले तपाईँसँग गर्ने व्यवहारहरू, जम्माजम्मी 7वटा व्यवहारहरू, 7वटा लक्षणहरू उनले जो देखाउँछिन् तपाईँलाई, त्यो 7वटा लक्षणहरू, 7वटा व्यवहारहरू म तपाईँलाई भन्दैछु प्रोग्रामको फर्स्टमा। त्यसपछि मसँग एउटा एकदम मिठो मिठो मायाले भरिएको कथा पनि रहेको छ। एकदम अन्तिमसम्म, प्रोग्रामको अन्तिमसम्म, लास्टसम्म पुरा मन दिएर सुन्ने प्रयास गर्नुहोस्। एकदमै आनन्द हुनेछ, एकदमै मजा लिनुहुनेछ तपाईँले आजको एपिसोडबाट। त सुरु गरौँ। पहिलो लक्षण पहिलो व्यवहार जो तपाईँकी गर्लफ्रेन्डले देखाउँछिन् यदि उनी अरू कुनै केटा मान्छेतर्फ आकर्षित छिन् भने। नम्बर 1 के हो त भन्दाखेरि, यदि तपाईँलाई शङ्का लागेको केटा तपाईँ र उनी सँगै छ अथवा तपाईँहरूको वरिपरि छ भने उनी तपाईँबाट अलि टाढाको दूरीमा रहन्छन् र त्यति मात्र होइन, तपाईँसँगको आफ्नो I contact, जुन नजर नजर जुधाउने काम हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड सँगै रहँदा, नजिक नजिक रहँदा बेला बेलामा जुन I contact राख्ने गरिन्छ त्यसलाई अलि कम गर्छिन्। अरू बेलामा बारम्बार तपाईँसँग आँखा जुधाइरहने मान्छेले तपाईँसँग आँखा जुधाउने काम कम गर्छिन्। यदि तपाईँले उसको अगाडि उनको हात समाउन खोज्नुभयो भने, उनको कानमा काने खुसी गर्न खोज्नुभयो भने सम्भव भएसम्म उनले तपाईँलाई ती कामहरू गर्नबाट रोक्न खोज्छिन्, कुनै बहानामा टार्न खोज्छिन्। उनले यस्तो किन गर्छिन् भने नि, उनले त्यो केटालाई आफू तपाईँसँग कुनै पनि प्रकारको रिलेसनसिपमा छैनन् भन्ने कुरामा विश्वस्त पार्न चाहन्छन्। अब दोस्रो कुरा, यदि उनी बिना कारण नै तपाईँसँग झर्कने गर्छिन्, झर्केर कुरा गर्छिन्, अनावश्यक विषयहरूमा, ससाना कुराहरूमा पनि तपाईँसँग वाद विवाद गर्न अघि सर्छिन्, झगडामा उत्रिहाल्छिन् भने त्यो पनि एउटा सङ्केत हुन सक्छ उनी तपाईँसँगको रिलेसनसिपको कारण एकदमै हैरान भइसकेकी छिन्, यो रिलेसनसिपबाट उनी मुक्त हुन चाहन्छन्। अब तेस्रो लक्षण, उनले पहिला तपाईँको लागि जुन जुन स्पेसल कुराहरू गर्थिन् ती कुराहरूलाई बिस्तारै भुल्दै जान्छन्। यतिसम्म कि आफूले गर्ने ती क्रियाकलापहरू अहिले चाहिँ गर्न भुलेको समेत उनले बिर्सन पुग्छिन्। पहिले पहिले जुन स्पेसल कामहरू उनले गर्थिन् तपाईँको लागि, त्यो कामहरू अहिले गर्न उनले बिर्सिन्छन्। यतिसम्म कि आफूले बिर्सेकी छिन् त्यस्तो गर्न भन्ने कुरा पनि उनले बिर्सेकी छिन्। जस्तो कि उनीसँग तपाईँको भेट हुँदा सधैँ उनको हातमा एउटा फुल हुन्थ्यो भने अबका दिनहरूमा तपाईँले धेरै दिन भइसक्यो तपाईँसँग भेट हुन आउँदा उनको हातमा फुल नदेखेको। धेरै दिन भइसक्यो तपाईँसँग भेट हुँदा जुन मुस्कान उनको अनुहारमा आउने गर्थ्यो त्यस्तो मुस्कान अबका भेटहरूमा तपाईँले उनीबाट पाउन छोडेको। My friends, वास्तवमै केही गडबडी छ त्यहाँ, तपाईँ समस्यामा पर्दै हुनुहुन्छ कि भनेर सोच्नुपर्ने बेला भइसकेको छ।
के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ। उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ। के भुल भयो प्रिया मसँग बोल्दिनौ।
यदि तपाईँकी गर्लफ्रेन्ड अर्को कुनै केटातर्फ आकर्षित छिन् भने उनले तपाईँसँग गर्ने व्यवहारहरू, जम्माजम्मी सातवटा व्यवहारहरू, सातवटा लक्षणहरू उनले जो देखाउँछिन् तपाईँलाई, त्यो सातवटा लक्षणहरू, सातवटा व्यवहारहरू म तपाईँलाई भन्दैछु। अब चौथो कुरा, चौथो लक्षण जसले भन्छ कि तपाईँले उनलाई इमेल गर्नुभयो अथवा मोबाइलमा वा फेसबुकमा टेक्स्ट म्यासेज लेख्नुभयो भने या भनौँ उनलाई फोन गर्नुभयो भने तपाईँलाई यस्तो महसुस हुन्छ कि उनी तपाईँको मेल रिप्लाई गर्नको लागि, म्यासेज रिप्लाई गर्नको लागि, तपाईँको फोन उठाउनको लागि त्यति हतारमा छैनन् जति हतार हतार उनले पहिले पहिले तपाईँलाई रेस्पोन्स गर्थिन्। एक दुई पटक त्यस्तो हुनु भनेको संयोग हुन सक्छ, तर पटक पटक तपाईँले यस्तो महसुस गर्नुभएको छ कि पछिल्लो समयहरूमा तपाईँले फोन गर्दाखेरि पनि उनले एकदम ढिलो फोन उठाउने, लामो समयसम्म रिङटोन गइसकेपछि मात्रै बल्ल फोन उठाउने, तपाईँले म्यासेज गर्नुभयो एउटा म्यासेजको रेस्पोन्स उनले नदिने, तपाईँले धेरै 3-4वटा म्यासेज दिएपछि बल्ल उनले रेस्पोन्स गर्न थाल्ने, त्यस्तो खालको अवस्था सिर्जना भएको छ भनेदेखि पनि यो एउटा वार्निङ हुनसक्छ तपाईँको लागि कि कोही मान्छेले तपाईँको ठाउँ लिन खोज्दैछ उनको हृदयमा। त्यो मान्छे को हुन सक्छ थाहा पाउने काम तपाईँको, मैले त तपाईँलाई सङ्केत के हो भनेर भनिहालेँ। त्यस्तै अब पाँचौँ पोइन्ट, उनी तपाईँकी गर्लफ्रेन्ड हुन्, तर पनि उनले आजभोलि के गर्दैछिन् भन्ने बारेमा तपाईँलाई कुनै कुराको थाहा छैन। यसो भनौँ, पहिले पहिले उनले तपाईँलाई आफ्ना दैनिक, साप्ताहिक, मासिक योजनाहरू सुनाउने गर्थिन्। आज त यसो गर्नु पर्ला, यो शुक्रबार चाहिँ घुम्न जानु पर्ला, यो गर्नु पर्ला, यो किन्नु पर्ला भन्ने खालको कुराहरू तपाईँलाई सुनाउने गर्थिन् र तपाईँलाई पनि सोध्ने गर्थिन् तपाईँका योजनाहरू, सँगै घुम्न जाने कुराहरू पनि गर्ने गर्थिन्। तर आजभोलि उनमा यस्तो परिवर्तन आएको छ कि तपाईँलाई सोध्नुको त के कुरा, आफ्ना योजनाहरू समेत उनले तपाईँलाई बताउँदिनन्। उनका योजनाहरूको बारेमा थाहा पाउनको लागि कुनै सङ्केत पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। गोप्य गोप्य योजना बनेको पनि हुन सक्छ। यदि तपाईँको गर्लफ्रेन्ड अरू कुनै केटा मान्छेतर्फ आकर्षित छिन्, अरू कुनै केटा मान्छेलाई मन पराउन थालेकी छिन् भने उनले तपाईँसँग देखाउने व्यवहार, तपाईँले उनीबाट पाउने केही सङ्केतहरू मैले तपाईँलाई बताउँदैछु र अहिलेसम्म तपाईँलाई 5वटा सङ्केतहरू भने, अब छैठौँ सङ्केत। छैठौँ सङ्केत के हो त भने, यदि उनले कुनै नयाँ काम गर्दैछिन्, कुनै नयाँ काममा हात हाल्दैछिन् भने त्यो काम कस्तो छ होला, गर्दाखेरि राम्रो होला कि नहोला, के गर्ने होला भन्ने खालको निर्णय लिनको लागि, सुझावहरूको लागि उनले तपाईँलाई सोध्ने गर्थिन्। पहिले पहिलेका दिनहरूमा जुन सोध्ने गर्थिन् अनि निर्णय लिइसकेको भए पनि कसरी गर्ने होला यो काम, कस्तो गर्दा राम्रो हुन्छ होला भनेर जुन तपाईँसँग सुझावहरू लिने गर्थिन् पहिलेका दिनहरूमा, अब त्यस्ता प्रश्नहरू उनले सोध्न छोडिदिन्छन्। तपाईँका सुझावहरूको आवश्यकता उनलाई पर्न छोडे जस्तो व्यवहार उनले देखाउँछिन् भने एकदमै हुनसक्छ, यो एउटा एकदमै सत्य हुनसक्छ, यो कुरा एकदमै सत्य हुनसक्छ कि she is interested in another guy, किनकि तपाईँको ठाउँमा उनलाई सुझाव दिनको लागि कुनै नयाँ मान्छेको उपस्थिति भइसकेको पनि हुनसक्छ।
टाढा हुँदा छाती पोल्छ, टाढा हुँदा छाती पोल्छ, आँखाबाट आँसु झर्छ। मैले तिमीलाई भुल्न पनि सायद अब मर्नु पर्छ। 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 यो कस्तो माया बस्यो, यो कस्तो माया बस्यो, टाढा हुँदा छाती पोल्छ।
यदि तपाईँको गर्लफ्रेन्ड अरू कुनै केटा मान्छेतर्फ आकर्षित छिन्, अरू कुनै केटा मान्छेलाई मन पराउन थालेकी छिन् भने उनले तपाईँसँग देखाउने व्यवहार, तपाईँले उनीबाट पाउने केही सङ्केतहरू मैले तपाईँलाई बताउँदैछु। अब अन्तिम सातौँ लक्षण, सातौँ अन्तिम अति महत्त्वपूर्ण लक्षण, त्यो के हो त भन्दाखेरि तपाईकी गर्लफ्रेन्डले अर्को कुनै केटालाई मन पराउन थालेकी हुन् या होइनन् भन्ने कुरा सही तरिकाले थाहा पाउन सक्ने मान्छे मात्र तपाईँ हुनुहुन्छ, अरू कसैले पनि सक्दैन। किनकि यी सबै सङ्केतहरू तपाईँले मात्रै थाहा पाउन सक्नुहुन्छ, तपाईँले मात्र भन्न सक्नुहुन्छ, तपाईँले मात्र महसुस गर्न सक्नुहुन्छ तपाईँको रिलेसनसिपमा गडबडी भएको छ कि छैन भनेर। उनले तपाईँसँग के कस्तो व्यवहार गर्छिन्, कसरी बोल्छिन्, कुराकानी गर्छिन् या गर्दिनन्, कुराकानी गर्दा के कस्तो कुराहरू गर्छिन्, त्यो कुरा तपाईँले मात्रै थाहा पाउन सक्नुहुन्छ। त्यसकारण साँच्चीकै उनी चेन्ज हुँदै गइराखेकी छन्, तपाईँप्रतिको उनको व्यवहारमा परिवर्तन पाइराख्नु भएको छ भने my dear friends, कुनै झैझगडा गरेर होइन, कुनै गाली गलौज गरेर होइन, कुनै तेस्रो व्यक्तिसँग उनको बारेमा नराम्रो कुराहरू भनेर होइन, एकदमै सभ्य मान्छेले देखाउने सरल व्यवहारमा मस्तिष्कलाई कुल बनाएर जति सकिन्छ चाँडै तपाईँहरू बीचको रिलेसनसिपको बारेमा उहाँसँग कुराकानी गर्नुहोस्। सम्भव भएसम्म बाँकी जीवन पनि एकअर्काको मायामा बिताउने प्रण गर्नुहोस्, तर आफू पनि बाध्य भएर होइन र उनलाई पनि बाध्य बनाएर होइन, किनकि माया बाध्यतामा सम्भव छैन। यहाँहरूमध्ये धेरैलाई यो समस्याले सताइरहेको हुन सक्छ। म कामना गर्छु सकारात्मक तरिकाले त्यसको समाधान गर्न सफल हुनुहुनेछ तपाईँ अनि तपाईँको पार्टनर पनि। तपाईँकी गर्लफ्रेन्डले अर्को कुनै केटालाई मन पराउन थालेकी छिन् भने उनले देखाउने 7वटा लक्षणहरू मैले तपाईँलाई सुनाएँ, तपाईँलाई भने, तपाईँले सुन्नुभयो अनि मनन पनि गर्नुभयो होला। सकेसम्म समस्याबाट समाधानतर्फ तपाईँ उन्मुख हुनुहुनेछ, समस्याबाट मुक्त हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब एउटा एकदमै मिठो कथा छ, मायाले भरिएको कथा छ। सुन्नुभयो भने तपाईँको मन एकदमै खुसी हुनेछ, एकदमै हराउनेछ, एकदमै डुब्नेछ यो कथामा। फेरि फेरि सुनौ जस्तो तपाईँलाई लाग्न सक्छ। एका देशमा एउटा टापु थियो जसमा सबै प्रकारका भावनाहरू बस्ने गर्थे। खुसी, दुःख, ज्ञान, धन सम्पत्ति, रिस, आवेग आदि इत्यादि सबै भावनाहरू, सबै फिलिङ्सहरू, मान्छेको मनमा आउने सबै फिलिङ्सहरूको बास थियो त्यो एउटा टापुमा। तिनीहरूसँगै माया पनि बस्ने गर्थिन् त्यो टापुमा। अरू फिलिङ्सहरूसँगै माया पनि त्यो टापुमा बस्ने गर्थिन्। माया पनि एउटा फिलिङ्स भयो, हैन? एक दिन के भयो भने त्यो टापु डुब्ने हल्ला एकदमै चल्यो चारैतिर। अब त्यो टापु डुब्छ भन्ने हल्ला चल्यो। सबैजना डुङ्गा चढेर त्यहाँबाट भाग्न थाले। माया भने कतै पनि भागिनन्, त्यहीँ बसिरहिन्। उनलाई आशा थियो कि त्यो टापु डुब्दैन, डुब्यो नै भने पनि आफू बस्ने ठाउँ त बाँकी नै रहनेछ भन्ने उनलाई लागेको थियो। अलिकति ठाउँ, थोरै ठाउँ, मैले टेक्ने थोरै जमिन भए पनि डुब्ने छैन, पानी माथि नै रहनेछ भन्ने उनलाई एकदमै आशा थियो। तर टापु बिस्तारै डुब्दै जान थाल्यो। पानीको तह टापुमा माथि माथि चढ्दै गयो। अब चाहिँ मायाले पनि आफू आफ्नो लागि ठाउँ रहने छैन भन्ने एकदमै त्यस्तो खालको सोच उनको मनमा आयो। अनि उनले पनि टापु छोड्ने विचार गरिन् र अरू कसैसँग मद्दत माग्ने विचार गरिन्, किनकि उनीसँग उनको आफ्नै डुङ्गा थिएन। उनले अब जो भेटिन्छ उसँग मद्दत माग्न थालिन्। एकैछिनमा उनले धन सम्पत्तिलाई भयङ्कर उसको एकदम ठुलो पुरै सजिएको आकर्षक डुङ्गामा आउँदै गरेको देखिन्। मायाले धन सम्पत्तिलाई बोलाउँदै भनिन्, ए धन सम्पत्ति, मेरो आफ्नो डुङ्गा छैन, हेर न के गर्ने होला, मलाई तिम्रो डुङ्गामा राखेर लैजाऊ न, मलाई बचाउ न है। अनि धन सम्पत्तिले भन्यो, सक्दैन म त, मसँग यति धेरै सुन चाँदी हिरा छ, यति धेरै राखेको छु कि अब अलिकति मात्र तौल थपियो भने त मेरो डुङ्गा डुबिहाल्छ नि। तिम्रो लागि ठाउँ नै छैन, कति पनि ठाउँ बचेको छैन मेरो डुङ्गामा। यति भनेर ऊ गएछ। एकछिनपछि सौन्दर्य पनि आएछ आफ्नो डुङ्गामा। एकदमै सुन्दर र चिटिक्क परेको थियो उसको डुङ्गा। मायाले सौन्दर्यसँग पनि मद्दत मागिन्, तर सौन्दर्यले पनि मद्दत गरेन। एकछिनपछि खुसी आयो आफ्नो डुङ्गामा। ऊ एकदमै खुसी थियो, रमाइरहेको थियो। मायाले उसलाई पनि मद्दत गर्नको लागि रिक्वेस्ट गरिन्। खुसी खुसी, ए खुसी भनेर ठुलो स्वरले बोलाइन्। खुसी यति धेरै खुसी थियो, यसरी रमाइरहेको थियो कि मायाले बोलाएको कुरा उसले सुन्दै सुनेन र आफ्नै तालमा रमाउँदै गयो। एकछिनपछि दुःख आयो आफ्नो झुत्रे परेको पुरानो डुङ्गामा। फोहोर डुङ्गा छ, झुत्रे परेको डुङ्गा छ, त्यस्तो डुङ्गामा दुःख आयो। मायाले उसँग पनि मद्दत मागिन्, तर दुःखले भन्यो, माया हेर न, यत्तिकै त म दुःखी छु, तिमीसँग कुरा पनि गर्न सक्दैन, मलाई एकदमै एकान्त मनपर्छ, म मेरो दुःख पीडा सुनाउन र देखाउन चाहन्न तिमीलाई, मेरो आँसु म तिमीलाई देखाउन चाहन्न, म एक्लै हुन चाहन्छु, तिमीलाई मसँगै लैजान म सक्दैन। यति भनेर दुःख पनि अर्कोतिर फर्कियो, अनुहार बिगार्दै अर्कोतिर फर्कियो र डुङ्गा अगाडि बढायो। केही बेरमा रिस पनि आयो। आफ्नो डुङ्गालाई तीव्र गतिमा हुइक्याउँदै रातो न रातो अनि डर लाग्दो उसको अनुहार देखेर मायालाई डर लाग्यो। तैपनि आफूलाई बाँच्नु थियो। बिस्तारै मायालु स्वरमा, रिस रिस, हेर न मलाई कस्तो आपद भइसक्यो, तिमी मलाई बचाउन है भनेर भनिन्। रिस त झनै रिसाउला झैँ खाउला झैँ गरेर, खाउला जस्तो गरेर ठुल्ठुला आँखा देखाएर गयो। यसरी जो जो आए पनि मायालाई कसैले सहयोग गरेन। उनी एकदमै निराश भइन्। अन्तमा एकजना को हो मायाले चिन्दै चिनिनन्, मायाले चिन्न सकिनन् त्यो को हो भनेर। तर डुङ्गामा आयो अनि मायालाई बोलायो, आऊ माया मसँग आऊ, म पुर्याइदिन्छु तिमीलाई। माया एकदम खुसी भइन् र उसको डुङ्गामा चढिन्। मायाले उसलाई तिमी को हौ भनेर सोध्न पनि सकिनन्। बाँच्ने आशा मरिसकेकी उनलाई उसले आफूलाई बचाएको कुरामा विश्वास गर्न पनि गाह्रो भयो। अनि सुरक्षित ठाउँमा पुगेपछि जसले मायालाई आफ्नो डुङ्गामा ल्याइदिएको थियो ऊ डुङ्गाबाट झर्यो र मायासँग केही पनि नबोलेर फटाफट अगाडि बढ्यो। मायालाई अचम्म लाग्यो। उनलाई ऊ को होला, किन मलाई बचायो, तर केही पनि नबोलेर फटाफट गयो। थाकेको थियो होला, तर एकछिन पनि आराम नगरेर गयो, किन होला भन्ने लाग्यो। यत्तिकैमा उनले ज्ञानलाई देखिन् र उसलाई सोधिन्, ज्ञान ऊ को हो? मलाई त अचम्म लाग्यो। उसले मलाई बचाएर ल्यायो, तर मैले उसलाई चिन्नै सकिनँ। उसलाई सोधुला भन्ने पनि सोचिराखेको थिएँ, तर केही पनि नरोकिएर पो गयो। केही पनि कति पनि नरोकिएर ऊ गयो। मलाई त अचम्म लाग्यो, किन त्यसरी गएको होला, त्यो को हो? अनि ज्ञानले भन्यो, माया, उसको नाम समय हो। अनि मायाले भनिन्, अनि उसले मलाई किन बचायो त? अनि ज्ञानले भन्यो, हेर माया, तिमीलाई मायालाई अरू कसैले पनि बुझ्न सक्दैन। मायालाई बुझ्ने एउटा मात्र चिज छ, मायालाई त्यसले मात्रै बुझ्न सक्छ, त्यो समय हो। त्यसकारणले मायालाई समयले मात्रै बुझ्न सक्छ। त्यही भएर उसले तिमीलाई बुझ्यो र तिमीलाई बचाएर ल्यायो। कथा सकियो। तपाईँलाई कस्तो लाग्यो त कथा? जीवनमा कसैले साथ नदिए पनि समयले हामीलाई साथ दिइरहेको हुन्छ। तपाईँ जे जस्तो अवस्थामा भए पनि खुसी रहने प्रयत्न गर्नुहोस्। समयले जहिले पनि तपाईँको लागि राम्रो गर्दै जान्छ।
वारी छु म पारी तिमी भइगो मलाई माया नगर। वारी छु म भत्किएको पुलबाट जिन्दगीको यात्रा नगर, ओ भइगो मलाई माया नगर। वारी छु म पारी तिमी भइगो मलाई माया नगर।
मायाको कुरा गर्दा गर्दै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहने प्रयत्न गर्नुहोस्, सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहन प्रयासरत रहनुहोस्। तपाईँको जीवन सुख र खुसियालीले सधैँभरि रङ्गिरहोस्। सुख र खुसियालीले सधैँभरि तपाईँको मनमा, तपाईँको जीवनमा बास गरिराखोस्। तपाईँ जस्तो प्रिय मान्छेलाई, असल मान्छेलाई यसरी नै माया प्रेमका कुराहरूले सधैँभरि सिंचित गरिरहन पाऊँ। यसरी नै माया प्रेमका कुराहरू तपाईँलाई सुनाइरहन पाऊँ। Love you, good night and bye bye.
भोगाई हो जिन्दगानी, रहरको खेल हैन। एकै घामले सुकिजाने, एकै घामले सुकिजाने तलाउको हुन्न भर। भो भइगो मलाई माया नगर। वारी छु म पारी तिमी भइगो मलाई माया नगर। समय नै ईश्वर हो, समयले हिँडाउँछ। समय नै ईश्वर हो, समयले हिँडाउँछ। तिम्रो मेरो अलग बाटो, दो बाटोले छुटाउँछ। हिँड्दा हिँड्दै हराउने, हिँड्दा हिँड्दै हराउने गोरेटोको हुन्न भर। भो भइगो मलाई माया नगर। वारी छु म पारी तिमी भइगो मलाई माया नगर। भत्किएको पुलबाट, भत्किएको पुलबाट जिन्दगीको यात्रा नगर। ओ भइगो मलाई माया नगर। वारी छु म पारी तिमी भइगो मलाई माया।